नमस्कार, लोकपतिष्ठमा स्वागत छ। राशिफल र पञ्चाङ्ग लिएर आएको छु। आज मिति 2081 साल असोज महिनाको 5 गते शनिबार, अंग्रेजी वर्ष 2024 सेप्टेम्बर महिनाको 21 तारिक, असोज कृष्ण पक्षको चतुर्थी तिथि। आज चतुर्थीको श्राद्ध गर्ने आज नै हो। सूर्योदय बिहान 5:51, सूर्यास्त 6:01। भरणी नक्षत्र, बबकरण, व्याघात योग, चन्द्रमा मेष राशिमा। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि हुनेहरूको चन्द्रमा आज लग्नमा बसेर सप्तम भावमा देखिरहेको छ। तपाईँ शुभ रहनुहोस्, तपाईँको आफ्नो विचार ठिक राख्नुभयो भने तपाईँसँग जोडिएका हरेक आयामहरू शुभ रहनेछन्, जसले तपाईँलाई आनन्द दिनेछ। वृष राशि। वृष राशि हुनेहरूको चन्द्रमा 12औं भावमा बसेर छैठौँ भावमा देखिरहेको छ। अनावश्यक लगानी नगर्नुहोस्, अनावश्यक यात्रा नगर्नुहोस्, सोच विचार गरेर मात्रै कदम उठाउनुहोला आज जे जे गर्दा पनि। मिथुन राशि। मिथुन राशि हुनेहरूको चन्द्रमा आज आम्दानीको घरमा बसेर सन्तानको घरमा देखिरहेको छ। सो आज सन्तान प्राप्तिका सम्भावनाहरू अनि नयाँ जागिर प्राप्तिका सम्भावनाहरू, प्रेम प्राप्तिका सम्भावनाहरू बनिरहेका छन्। अध्ययन अध्यापन र व्यापारका लागि आजको दिन निकै शुभ रहेको छ। कर्कट राशि। कर्कट राशि हुनेहरू आज कर्मयोगी बन्नुहोस्, काम गर्नुहोस्, काम गरिसकेपछि सफलता, सफलताले खुसी र यही कामको कारणले गर्दाखेरि सरकारी काम कारबाही अगाडि बढ्ने, तपाईँको जमिन प्राप्तिको योग, यस्तै कुराहरू बनेको छ। चन्द्रमा शुभ छ। सिंह राशि। सिंह राशि हुनेहरूको चन्द्रमा भाग्यमा बसेर साहसमा देखिरहेको छ, अर्थात् भाग्य र साहस एक आपसमा जोडिरहेका छन्। आँट्नुहोस्, अगाडि बढ्नुहोस्, मन सानो गरेर नबस्नुहोस्, सबैको सहयोग लिएर अगाडि बढेर आँट्नुभयो भने तपाईँको काम अवश्य पनि सफल हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूको चन्द्रमा अष्टम भावमा छ। मृत्यु स्थानको चन्द्रमाले धनमा देखिरहेको छ। आज दुई तिनवटा कुराहरूमा निकै ध्यान दिनुहोस्। यात्रामा अनावश्यक खर्च नगर्नुहोस्, स्वास्थ्यलाई निकै ख्याल गर्नुहोस्, बोल्दा निकै ध्यान दिनुहोस्। बोली बचाउनु भयो भने सम्बन्ध जोगिनेछ। यात्रामा ध्यान दिनुभयो भने स्वस्थ रहनुहुनेछ। तुला राशि। तुला राशि हुनेहरूको चन्द्रमा सप्तम भावमा छ। सप्तम भाव अर्थात् व्यापार, व्यवसाय, प्रेमको भावमा बसेर लग्नमा देखिरहेको छ। आज व्यापारमा सफलता, प्रेममा सफलता, वैवाहिक जीवनमा खुसी हुने र यसको प्रत्यक्ष शुभ प्रभाव हजुरलाई पनि पर्ने हुँदाखेरि यो निकै राम्रो योग बनेको छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको चन्द्रमा छैठौँ भावमा बसेर 12औं भावमा देखिरहेको छ। रोग ऋण शत्रुबाट अलिकति माथि उठाएर तपाईँलाई राम्रा अवसर दिने गरी चन्द्रमा बसेको छ। समयको सदुपयोग गर्नुहोला। धनुराशि। धनुराशि हुनेहरूको चन्द्रमा आज पञ्चम भावमा बसेर 11औं भावमा देखिरहेको छ। प्रेमको घरमा बसेको छ या सन्तानको घरमा बसेको छ। सन्तानको सफलता, सन्तानको खुसीले आज तपाईँलाई पनि प्रसन्न राख्नेछ अथवा प्रेम प्राप्तिको योग पनि बन्न सक्छ। अविवाहितहरू जो पढ्दै हुनुहुन्छ उहाँको पढाइको सफलता, जो प्रेम चाहनुहुन्छ प्रेम प्राप्ति र जो व्यापार बिजनेसमा सफलता चाहनुहुन्छ त्यसको पनि सम्भावना बनेको छ। मकर राशि। मकर राशि हुनेहरूको चन्द्रमा चौथो भावमा बसेर दशम भावमा देखिरहेका छन्। अस्थिर मन भएको हुनाले आज महत्त्वपूर्ण डिसिजन लिने होइन, रमाइलो गर्ने, पारिवारिक जीवन बिताउने, भोजन गर्ने, यस्तै गरेर दिन बिताउनु भयो भने शुभ रहनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको चन्द्रमा तेस्रो भावमा बसेर नवौँ भावमा देखेको छ। साहसको घरको चन्द्रमाले आज तपाईँको भाग्यमा देखिरहेको हुनाले साहस गर्नुभयो भने, आँट्नुभयो भने केही शुभ अवसरहरू र शुभ फल पनि प्रदान गर्नेछ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूको चन्द्रमा दोस्रो भावमा बसेर अष्टम भावमा देखिरहेको छ। बोल्दा निकै ख्याल गर्नुहोला, खानपान ध्यान दिनुहोला। मुखमा बसेको चन्द्रमाले अलिकति मुखलाई सम्हालिन दिँदैन, अनावश्यक धेरै कुराहरू खाने बित्तिकै स्वास्थ्यमा निकै नेगेटिभ इफेक्ट पर्न सक्छ। बोल्दा, खाँदा र खर्च गर्दा ध्यान दिनुभयो भने अन्य कुराहरू शुभ रहनेछन्। राशिफलमा जे जस्ता कुराहरू लेखे तापनि यहाँको दिन शुभ रहोस्। ओम नमः शिवाय।